नमस्कार सबैजनालाई। सदाझैँ आज पनि 2077 फागुन महिनाको युवा मञ्चमा प्रकाशित विश्व सन्दर्भ लिएर आएकी छु। यो भिडियो हजुरहरूलाई अति उपयोगी हुनेछ। विश्व सन्दर्भ अन्तर्गत प्रश्न नम्बर 32, दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? Donald Trump. सन् 2020 जनवरी 7 मा ट्रम्प समर्थकहरूले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रव मचाएका थिए। अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनका रूपमा लिइएको सो दिन ट्रम्पले आफ्ना समर्थकलाई भट्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनीमाथि लागेको छ। ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारबाहीमा परी 7 जनाको ज्यान गएको थियो। प्रश्न नम्बर 33, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसीईपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? सन् 2020 नोभेम्बर 15 मा। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका। युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको। आरसीईपीको धारणा चीनले ल्याएको। प्रश्न नम्बर 34, नागरिक स्वास्थ्यताको आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। चीन। प्रश्न नम्बर 35, चीन अन्तरिक्षमा मानव पठाउन कहिले सफल भएको हो? सन् 2003। रुस र अमेरिकापछि अन्तरिक्षमा मानव पठाउने चीन तेस्रो राष्ट्र हो। अन्तरिक्षमा मानव पठाउने चीन तेस्रो राष्ट्र हो। प्रश्न नम्बर 36, इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15। प्रश्न नम्बर 37, येलो भेस्ट मुभमेन्ट कुन देशमा सञ्चालित आन्दोलन हो? फ्रान्समा। सुरुवात सन् 2018 नोभेम्बर 17। प्रश्न नम्बर 38, चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट एआई महिला समाचारवाचकलाई के नामाकरण गरिएको छ? सिन साओमेग। साओमेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने। साओमेगलाई सन् 2019 फेब्रुअरी 20 मा सार्वजनिक गरिएको। प्रश्न नम्बर 39, प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको। प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? सन् 2003 नोभेम्बर 4। सन् 1999 मे 28 मा अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षाको सम्बन्धमा क्यानाडाको मन्ट्रियलमा पारित महासन्धि सन् 2003 नोभेम्बर 4 देखि कार्यान्वयनमा आएको। हवाई यात्राका सिलसिलामा उत्पन्न हुने जोखिमबाट यात्रीलाई सुरक्षित बनाउन, हवाई यात्राको विश्वसनीयता बढाउन र अन्तर्राष्ट्रिय यात्राका क्रममा हुने क्षतिबापत सुनिश्चित क्षतिपूर्ति दिलाउन यस महासन्धिले सहयोग पुग्ने। यो महासन्धि व्यक्ति, ब्यागेज तथा कार्गोको पारिश्रमिक लिई हवाई जहाजबाट गरिएका सबै अन्तर्राष्ट्रिय यात्रामा लागू हुने। यस महासन्धिमा आइकाओका 191 सदस्य राष्ट्रमध्ये 131 राष्ट्र पक्ष राष्ट्र रहेका। प्रश्न नम्बर 41, चर्चित अर्जेन्टिनी फुटबलर डिएगो म्याराडोनाको निधन कहिले भएको हो? सन् 2020 नोभेम्बर 25। विविध सन्दर्भ अन्तर्गत प्रश्न नम्बर 42, 41 घण्टा निरन्तर नाचेर Guinness Book of World Record राख्न सफल दिदीबहिनी को को हुन्? रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ, चन्द्रागिरी, काठमाडौँ। यी दुई दिदीबहिनीले 2 वर्षअघि 41 घण्टा 5 मिनेट निरन्तर नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको प्रमाणपत्र भर्खरै 2077 माघमा प्राप्त गरेका। 11 जेठ 2075 को बिहान 9 बजेबाट सुरु भएको उनीहरूको नृत्य निरन्तर 41 घण्टाभन्दा बढी समय चलेको थियो। त्यसमा उनीहरूले नेपालको विभिन्न गीत सङ्गीतलाई समेटेका थिए। यसअघि यो कृतिमान अमेरिकी जोडी ब्रिट ग्रिसवोल्ड र जेनिफर ग्रिसवोल्ड 38 घण्टा 30 मिनेटको नाममा रहेको। प्रश्न नम्बर 43, लगातार 126 घण्टा लोकनृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नृत्याङ्गना को हुन्? वन्दना नेपाल। धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका 9 की 17 वर्षीय वन्दना नेपालले 2075 मङ्सिर 7 गते बिहान 7 बजेबाट नृत्य गर्न सुरु गरी 12 गते 12 बजेर 16 मिनटसम्म 24 घण्टा लगातार नृत्य गरी नयाँ विश्व कीर्तिमान कायम गरेकी। यसअघि भारत केरलाकी नर्तकीले 123 घण्टासम्म लगातार नृत्य गरी कीर्तिमान राखेकी। प्रश्न नम्बर 44, ब्लुटुथ भन्नाले के बुझिन्छ? ब्लुटुथ भन्नाले छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि भन्ने बुझिन्छ। प्रश्न नम्बर 45, सरकारले बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनवाई दिवसका रूपमा मनाउने भएको छ? मार्च 3। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मार्च 3 मा यो दिवस मनाउँदै आएको भए पनि नेपालमा भने यसै वर्षदेखि मनाउन लागि। प्रश्न नम्बर 46, पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? लाइका नामक कुकुर, सन् 1957मा। प्रश्न नम्बर 47, विश्वको पहिलो रोबोट प्रहरी अधिकृतलाई के भनी चिनिन्छ? रोबोकप। प्रश्न नम्बर 48, विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो। जापानको टोकियोमा सन् 1964मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गरिएको। प्रश्न नम्बर 49, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 50, शहीद दिवस कहिले मनाउने गरिन्छ?
माघ 16। प्रजातन्त्र बहालीका लागि प्राणको आहुति गर्ने शहीदहरूको त्यागको संस्मरण एवं सम्मान गर्दै हरेक वर्ष माघ 16 गतेका दिन शहीद दिवस मनाउने गरिएको। विक्रम सम्वत 2012 देखि माघ 16 गतेका दिन शहीद दिवस मनाउन थालिएको। प्रश्न नम्बर 51, विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? फेब्रुअरी 2। प्रश्न नम्बर 52, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। कस्टम्स अपरेसन काउन्सिल स्थापना भएको इस्वी सम्वत 1950 जनवरी 26 को स्मरण गर्दै हरेक वर्ष 26 जनवरीका दिन विभिन्न नाराका साथ विश्वभर अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने गरिएको। प्रश्न नम्बर 53, ओस्कर पुरस्कारलाई अर्को कुन नामबाट पनि चिनिन्छ? Academy award. प्रश्न नम्बर 54, ग्लोबल 500 अवार्ड वातावरणसँग सम्बन्धित छ भने ग्रामी अवार्ड केसँग सम्बन्धित छ? सङ्गीत। बैंक खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? Bounce cheque. प्रश्न नम्बर 56, क्रिप्टो करेन्सी भनेको के हो? डिजिटल मुद्रा, भर्चुअल मुद्रा पनि भनिने। विश्वको पहिलो क्रिप्टो करेन्सी बिटकोइन हो। सन् 2009 देखि यो प्रचलनमा आएको। हाल विश्वमा 830 भन्दा बढी क्रिप्टो करेन्सी प्रचलनमा रहेको। यो एक साधनका रूपमा रहेको। प्रश्न नम्बर 57, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता, DTAA। प्रश्न नम्बर 58, सन् 2020 डिसेम्बर 10 मा मनाइएको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के हो? Recover better, stand up for human rights. राष्ट्रिय नारा महामारीमा मानव अधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार। प्रश्न नम्बर 59, सन् 2020 डिसेम्बरमा आयोजित सकर अवार्डमा प्लेयर अफ the सेन्चुरीको अवार्ड जित्न सफल फुटबलर को हुन्? Cristiano Ronaldo. सन् 2001 देखि 2020 भित्र पाएको सफलताका आधारमा उनलाई विजेता चुनिएको। त्यसैगरी म्यान्चेस्टर सिटीका म्यानेजर पेप गार्डियोलालाई उत्कृष्ट कोचको अवार्ड प्रदान गरिएको। त्यस्तै स्पेनी ला लिगा क्लब रियल मेड्रिडलाई क्लब अफ the सेन्चुरीको अवार्ड प्रदान गरिएको। त्यसैगरी 2020 वर्षका उत्कृष्ट पुरुष फुटबलरमा वायर्नका स्ट्राइकर रोबर्ट लेवान्डोस्की वर्ष उत्कृष्ट कोचमा वायर्नकै हान्सी फ्लिक एवं वर्षको उत्कृष्ट टिम अवार्ड वायर्नले प्राप्त गरेका। प्रश्न नम्बर 60, चीनको सङ्घाईमा आयोजना गरिएको ECI award 2020 समारोहमा ECI marketing innovation award जित्ने नेपाली संस्था कुन हो? आउटरिच नेपाल। यो अवार्ड आउटरिचले गरेको बेसिक ह्युम्यानिटी प्रचार अभियानका लागि प्रदान गरिएको कम्पनीले जनाएको।
प्रश्न नम्बर 61, मिस नेपाल 2020 को उपाधि जित्ने युवती को हुन्? नम्रता श्रेष्ठ। 2077 मङ्सिर 20 मा सम्पन्न ग्रान्ड फिनालेमा उनले 26औं संस्करणको मिस नेपालको उपाधि हात पारेकी। उनले मिस कन्फिडेन्स र मिस इन्टेलेक्चुअलको उपाधि पनि हात पार्न सफल भएकी। उनी मिस वर्ल्ड 2020 का लागि छनौट भएकी। मिस नेपाल अर्थ 2020 को उपाधि सुप्रिया श्रेष्ठले जितेकी। त्यस्तै मिस नेपाल इन्टरनेसनल 2020 को उपाधि महोत्तरीकी सन्ध्या शर्माले जितेकी। मिस सुप्रानेसनल 2020 को उपाधि काठमाडौँकै सिमल कनौजियाले जित्न सफल भएकी। प्रश्न नम्बर 62, तेक्वान्दो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक भनिन्छ। प्रश्न नम्बर 63, 6G सेवा प्रयोगका लागि भू उपग्रहको सफल परीक्षण गर्ने राष्ट्र कुन हो? चीन, सन् 2020 नोभेम्बर 6 मा। Thank you.